हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि नेपाली सेयर इन्फो च्यानललाई चाहिँ यहाँले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ र यस च्यानलमा नेपाली सेयर इन्फो इन्फर्मेसन लगायत अन्य जानकारीमूलक भिडियोहरू आउनेछ, तपाईँहरूले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको भिडियो सुरु गरौँ। र आजको भिडियो डिबेन्चरसँग सम्बन्धित रहेको छ। तपाईँहरूले मेरो सेयर खोलेर हेर्नुभयो भने त्यहाँ my आस्बामा 7.5 Everest Bank debenture limited debenture 2091 for general public भनेर एउटा डिबेन्चर देख्न सक्नुहुनेछ र यस डिबेन्चरको बारेमा सम्पूर्ण जानकारीहरू दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र स्वरोजगार लघुवित्तको पनि वित्तीय संस्थाको पनि एफपिओ खोलिरहेको छ, त्यसमा आवेदन दिनुभयो कि दिनुभएन, दिनुभएको छैन भने दिनुहोला, यो पनि खुलिरहेको छ। र आजको भिडियोमा चाहिँ हामी 7.5 एभरेस्ट बैङ्क लिमिटेड डिबेन्चरको बारेमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। र अब 7.5 Everest Bank debenture safe investment हो कि अथवा सेफ इन्भेस्टमेन्ट होइन, त्यो बारेमा बुझौँ। नेपाली सेयर बजारमा चाहिँ डिबेन्चर आएको छ 7.5 Everest Bank limited debenture 2091। तर के यो लगानी गर्ने राम्रो अवसर हो कि भविष्यमा जोखिम हुनसक्छ? आजको भिडियोमा चाहिँ हामी यसका फाइदा बेफाइदा तुलना र अन्तिममा चाहिँ हामी निष्कर्ष हेर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। यदि तपाईँ सेयर बजार वा लगानीबारे जान्न चाहनुहुन्छ भने हाम्रो नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। र सबैभन्दा पहिला चाहिँ डिबेन्चर भनेको के हो बुझौँ। र डिबेन्चर भनेको एक प्रकारको ऋण पत्र हो जसमा बैङ्क वा कम्पनीले जनता वा लगानीकर्ताबाट पैसा उठाएर निश्चित ब्याजदर दिने प्रतिबद्धता गर्दछ। एभरेस्ट बैङ्कले चाहिँ 7.5 ब्याजदरमा यो डिबेन्चर जारी गरेको छ। यसको अवधि भनेको 2091 सालसम्म रहेको छ। मतलब लगानीकर्ताले हरेक वर्ष 7.5% चाहिँ ब्याज पाउनेछन् र 2091 सालमा चाहिँ आफ्नो मूलधन फिर्ता पाउनेछन्। र तर के यो लगानी गर्नु ठिक हुन्छ त? अब हामी यस डिबेन्चरका फाइदाहरू हेरौँ। र डिबेन्चरमा ब्याज भने सुनिश्चित हुन्छ, सेयर बजार जस्तो घटबड हुँदैन। हरेक वर्ष 7.5%का दरले ब्याज पाउने चाहिँ पक्का हुन्छ यसमा चाहिँ। र अर्को भनेको जोखिम कम हुन्छ। बैङ्कको डिबेन्चर भएकाले सुरक्षित मानिन्छ। कम्पनीको सेयर जस्तो अब डुब्ने सम्भावना चाहिँ अलिक कम हुन्छ र परिपक्व भएपछि मूलधन फिर्ता हुन्छ। जस्तै 2091 सालमा चाहिँ लगानीकर्ताले आफ्नो पुरा पैसा चाहिँ फिर्ता पाउँछन् र सेकेन्डरी मार्केटमा पनि बेच्न मिल्छ, जरुरत परेमा नेप्सेमा पनि बेच्न मिल्छ। अब हामी बेफाइदाहरू हेरौँ। अब कुरा गरौँ यसका केही कमजोरीहरू अथवा बेफाइदाहरू के के छन्। तरलता अथवा लिक्विडिटीको समस्या हुनसक्छ। सेकेन्डरी मार्केटमा बेच्न कठिन हुनसक्छ किनभने डिबेन्चरको कारोबार कम हुन्छ। अरू सेयर जस्तो सजिलै बायर पाउन अब कठिन हुनसक्छ र सेकेन्डरी मार्केटमा चाहिँ अलिक बेच्न गाह्रो हुनसक्छ। अब ब्याज दर परिवर्तन भएमा असर पर्न सक्छ। जस्तै फिक्स डिपोजिटको ब्याज दर चाहिँ थपघट हुनसक्छ। जस्तै अब फिक्स डिपोजिटको ब्याज दर बढे 10% पुग्यो भने अब 7.5% चाहिँ आकर्षक नहुन सक्छ, कम लाग्न सक्छ होइन, ब्याज दर बढ्ने घट्ने सम्भावना हुनसक्छ। तर यसमा चाहिँ अब 7.5 भनेपछि 7.5 हुन्छ। जस्तै लामो समयका लागि पैसा बाँधिन सक्छ। जस्तै 2091 सालसम्म चाहिँ अब धैर्य गर्नु पर्यो, त्यति बेलासम्म चाहिँ अब चाहिँ कुर्नु पर्यो होइन। र अब यस डिबेन्चरलाई अन्य लगानीसँग तुलना गरेर हेरौँ। जस्तै डिबेन्चर भिएस फिक्स डिपोजिटको तुलना गर्दा चाहिँ फिक्स डिपोजिटमा अहिलेको ब्याजदर भनेको एभरेजमा 6% रहेको छ, जुन डिबेन्चरको 7.5% जस्तै हो, जस्तै 6% रहेको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। यो चाहिँ फागुन महिनाको लागि चाहिँ ब्याजदर प्रकाशित गरेको छ। फिक्स डिपोजिटको एभरेजमा चाहिँ 6% रहेको छ। यो चाहिँ 7.5% रहेको छ। यो फिक्सको भन्दा अलि बढी रहेको छ ब्याजदर चाहिँ। तर कस्तो हुन्छ भने एफडीमा तरलता राम्रो हुन्छ होइन, भने डिबेन्चरमा चाहिँ बेच्न गाह्रो हुनसक्छ होइन। डिबेन्चर चाहिँ डिबेन्चर भिएस सेयर बजारको कुरा गरौँ। सेयर बजारमा बढी प्रतिफल, हाई रिटर्न, तर जोखिम कम हुन्छ।
जोखिम भने उच्च हुन्छ। सेयर बजारमा यदि लगानी गर्नुहुन्छ भने जोखिम बढी हुन्छ, प्रतिफल नि बढी नै आउन सक्छ हैन। तर डिबेन्चरमा कम प्रतिफल तर सुरक्षित छ भनेको, जस्तै डिबेन्चरमा 7.5% भने तपाईँ 7.5% फिक्स आउने भयो, त्यसमा चाहिँ जोखिम कम हुन्छ तर प्रतिफल चाहिँ कम हुन्छ हैन। डिबेन्चर भिएस अन्य डिबेन्चरहरूको कुरा गरौँ। अन्य डिबेन्चरहरूसँग तुलना गर्दा ब्याज दर लगभग अब समानै देखिन्छ। अलि बढी अब अगाडि अगाडि प्रकाशित भएको डिबेन्चरहरूमा चाहिँ अलि बढी ब्याज थियो, यसमा चाहिँ अलिक कम छ। अब सबै बुँदाहरूलाई हेर्दा के यो डिबेन्चरमा लगानी गर्ने कि नगर्ने, अब कसका लागि उपयुक्त भन्ने कुरा भयो। अब यो चाहिँ कसको लागि उपयुक्त हुनसक्छ भने नि, यदि तपाईँहरू चाहिँ जोखिम कम भएको सुरक्षित लगानी चाहिएको छ भने तपाईँहरू चाहिँ यसमा लगानी गर्न सक्नुहुन्छ हैन। यदि नियमित ब्याज आम्दानी चाहिएको हो भने यसमा लगानी गर्न सक्नुहुन्छ। जोखिम कम लिन्छु म, ब्याज मात्रै खान्छु र त्यस्तो हो भने चाहिँ तपाईँहरू यसमा लगानी गर्न सक्नुहुन्छ। कसको लागि उपयुक्त छैन त भन्दाखेरि यदि छोटो समयमै पैसा चाहिन्छ भने उसको लागि चाहिँ उपयुक्त छैन। लामो समयको लागि हो भने डिबेन्चर उपयुक्त हुनसक्छ। यदि सेयर बजारबाट बढी प्रतिफल खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यसको लागि उपयुक्त छैन। अब यसमा चाहिँ अब मेरो सुझाव चाहिँ के हुन्छ भने तपाईँहरूलाई यदि तपाईँहरूको लगानी रणनीति दीर्घकालीन छ र स्थिर आम्दानी खोज्दै हुनुहुन्छ भने चाहिँ यो डिबेन्चर राम्रो विकल्प चाहिँ तपाईँहरू हुनसक्छ। तपाईँहरू के सोच्दै हुनुहुन्छ, तपाईँहरूको विचार चाहिँ कमेन्टमा लेख्नुहोला। डिबेन्चरमा लगानी गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? अब हामी यसको प्रोस्पेक्ट हेरौँ, के के रहेछ त्यसको बारेमा चाहिँ हामी अब हेरौँ। प्रोस्पेक्टरमा चाहिँ के के लेखेको रहेछ त्यसको बारेमा हेरौँ। 10 वर्ष अवधिको वार्षिक 7.5% ब्याजदर भएको एभरेस्ट ब्याङ्कको ऋणपत्रको प्रोस्पेक्टर हामी हेर्दैछौँ। अब प्रोस्पेक्टरमा के के कुरा लेखेको छ त्यसको बारेमा बुझौँ। र 10 वर्ष अवधिको वार्षिक 7.5% ब्याजदर भएको प्रति ऋणपत्र हजारका अङ्कित मूल्यको दरले 30 लाख किता हुन आउने रु 3 अर्ब बराबरको ऋणपत्र चाहिँ 60% अर्थात् 18 लाख किता चाहिँ ऋणपत्र हुन आउने कुल रु 180 करोड ऋण पुँजी रकम व्यक्तिगत तवरलेबाट बिक्री गरिने र तथा 40% अथवा 12 लाख किता ऋणपत्र हुन आउने कुल 120 करोड ऋण पुँजी रकममध्ये सोको 5% अर्थात् 60,000 किता ऋणपत्र सामूहिक लगानी कोषको लागि छुट्याइएको समेत सर्वसाधारण नेपालीका लागि चाहिँ सार्वजनिक निष्कासनबाट बिक्री गरिने भनेको छ। यो चाहिँ तपाईँहरूले 25 किता अनिवार्य भर्नुपर्छ र 1000 हुन्छ प्रति किताको मूल्य र तपाईँहरूले चाहिँ यदि न्यूनतम भर्नुहुन्छ भने 25,000को आवश्यकता पर्दछ। र यो सम्बन्धीको सम्पूर्ण क्रेडिट रेटिङ सम्बन्धीको कुराहरू सम्पूर्ण चाहिँ यहाँ लेखिएको छ। र निष्कासन भनेको यो चाहिँ 18 गतेबाट निष्कासन भएको हो र यो चाहिँ बन्द हुने भनेको 21 गतेसम्म चाहिँ बन्द हुनेछ र ढिलोमा भनेको 12/3सम्म भनेको छ। तपाईँहरूले यो प्रोस्पेक्टर हेरेर तपाईँहरूलाई यदि अब मैले अगाडि जानकारी दिइहालेँ डिबेन्चर भनेको के हो, यसमा लगानी गर्दा के फाइदा हुन्छ के बेफाइदा हुन्छ, तपाईँहरूले चाहिँ यो हेर्न सक्नुहुनेछ। र यसमा भनेको तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ न्यूनतम 25 किता भर्नुपर्ने हुन्छ र न्यूनतम भर्दा नै तपाईँहरूलाई 25,000को आवश्यकता पर्दछ। र आजको लागि यति नै र आजको जानकारीमूलक भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोला र यस्तै खालको जानकारीमूलक भिडियो हेर्न चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। धन्यवाद।